अर्को सरकार आउने बित्तिकै खारेज गरिदिन्छ
यो
हिँड्ने
नागमणि र के के मणि भन्दै उयो त्यो।
छोडिदिनु पऱ्यो नि त, त्यहाँ बाटोको ठाउँ छ, बाटो राख्नु।
काम बढाए सकेपछि तपाईँले यो।
नक्कली सुनहरू हो, यसलाई असली सुन भन्दै बेच्दै हिँड्ने व्यक्तिलाई पक्राउ गरी प्रहरी नियन्त्रणमा ल्याइएको छ। निज राजु परियार भन्ने व्यक्तिले केही गरगहनाहरू, नक्कली गरगहनाहरूलाई असली गरगहना भन्दै बेच्दै हिँडेको छ भनेर प्रहरी कार्यालयमा जब सूचना आयो, तत्कालै कोटेश्वर प्रभागका प्रहरी निरीक्षक एलिजा गिरीको कमान्डमा टोली खटी गई खोज्ने क्रममा एउटा व्यक्तिलाई शङ्कास्पद अवस्थामा हिँडेको भेटिसकेपछि त्यसलाई पक्राउ गरियो र तत्काल निजको खानतलासी गर्दा निजका साथबाट चाहिँ केही पैसाहरू, सुनका गरगहनाहरू चाहिँ फेला परेर त्यसलाई लिएर आइसकेपछि सोधपुछ गर्ने क्रममा निजबाट दुईजनालाई, निजले दुईजनाबाट चाहिँ पैसा लिएको, एउटा रवि तामाङ भन्ने व्यक्तिबाट करिब 2 लाखको बराबरको सुन बेचेर पैसा लिएका र अर्को रमेश मगरबाट 1,90,000 रुपियाँ पैसा लिएर सुनका यही गरगहना दिएका र ती दुवै व्यक्तिहरू प्रहरीको सम्पर्कमा आइसकेका छन् र निजहरूको जाहेरीकै आधारमा अहिले ठगीको मुद्दा महानगरीय प्रहरी वृत्त बानेश्वरबाट चलिएको।